अघि नै हामीले सुन्यौँ 165 वर्षको इतिहासलाई है त सर लाई अन्त भएर देशमा आजबाट नयाँ कानुन अथवा विधेयक लागू भएको छ। यसलाई यो विधेयकलाई राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको तर्फबाट र क्रिस्चियन समुदायको तर्फबाट, अल्पसङ्ख्यक धार्मिक समुदायको तर्फबाट धारा 158लाई पहिलो संशोधन, दोस्रो संशोधनमा सम्भव छैन भने खारेजीको माग गर्दछु। किन भन्दाखेरि म अलिकति यहाँलाई पढेर सुनाउन चाहन्छु। 158ले धर्म परिवर्तन गराउन नहुने व्यवस्था गरेको छ। यदि कसैले कसैको धर्म परिवर्तन गराएमा, गराउने उद्योग गरेमा वा धर्म परिवर्तन गराउने उद्देश्यले प्रचार गरेमा यस्तो व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। यो व्यवस्थाले एउटा समाजमा अन्यल सिर्जना गरेको छ, भ्रम सिर्जना गरेको छ, अल्पसङ्ख्यकहरूलाई अपमान गर्ने काम गरेको छ। यो संविधानको भावना विपरीत छ, अन्तर्राष्ट्रिय मानवाधिकारको दृष्टिकोणले चाहिँ यो चाहिँ बेठिक छ। त्यसको कारण म चाहिँ पूर्ण रूपले खारेजीको माग गर्दछु। म यहाँलाई स्पष्ट के गराउन चाहन्छु भन्दा यहाँ संविधानविदहरू यहाँ हुनुहुन्छ, म तपाईँलाई भनौँ, अन्तर्राष्ट्रिय मानवाधिकारको घोषणापत्र र नेपालको संविधानले तीनटा कुराको ग्यारेन्टी गरेको छ। नेपालको संविधानको प्रस्तावनामै बहुजाति बहुभाषी भनेर स्वीकार गरेको छ। त्यसै गरिकन संविधानको मौलिक हकको धारा 3 को 26 ले तीनटा कुरालाई प्रष्ट रूपले उल्लेख गरेको छ। नम्बर 1 मा धर्म नागरिकले अवलम्बन गर्न पाउँछ। अवलम्बन भनेको अपनाउने, रोज्ने, खोज्ने उसको नागरिकको नैसर्गिक अधिकार हो भने दुईमा उसले आफ्ना धार्मिक रीतिरिवाज अनुसारको चाहिँ अभ्यास गर्ने भनेको चाहिँ क्रियाकलाप गर्ने, त्यसका अभ्यासहरू भनेका गर्न पाउँछन् भने तीनमा त्यसको संरक्षण गर्न पाउने व्यवस्था छ। यहाँनिर धर्म प्रचार गर्ने उद्योग यस्तो यस्तो अन्यल सिर्जना गरिदिएको छ कि तपाईँको उद्योग भनेको के हो? म बाइबल बोकेर कसैको घरमा गएँ भनेदेखि मलाई धर्म परिवर्तन गराउने उद्योग गरेर बाइबल बोकेर आयो भनेर मलाई त्यहीँ पुलिस बोलाउन सक्ने भयो। यसले गर्दाखेरि यस्तो खालको एउटा चाहिँ अन्यल बनाउने कानुन नेपाली जनतालाई चाहिएको छैन, नेपाली जनतालाई मान्ने छैन र क्रिस्चियन समुदायको तर्फबाट पूर्ण रूपले अस्वीकार भएको जानकारी गराउन चाहन्छु। र अर्को कुरो राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट म प्रष्ट कुरो के राख्न चाहन्छु भन्दाखेरि हामी जबरजस्ती धर्म परिवर्तन गर्ने पक्षमा छैनौँ र गर्नु हुँदैन। कसैले प्रलोभनमा पारेर अथवा डरमा धम्कीमा कसैले जबरजस्ती धर्म परिवर्तन गराउँछ भनेदेखि त्यसले कानुनको भागीदार त्यो हुनुपर्दछ र त्यस्तो प्रमाण कतै पाउनुभयो भनेदेखि महासङ्घमा तपाईँहरूले चाहिँ लिखित दिनुहोस्, त्यसको निवेदन महासङ्घ बन्छ। धर्म जबरजस्ती परिवर्तन गराउने पक्षमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल छैन, त्यो कुरो म स्पष्ट बनाउन चाहन्छु। तर आफ्नो धर्म छान्न पाउने र अभ्यास गर्न पाउने कुरोमा कसैले पनि बाधा व्यवधान पुर्याउन पाइँदैन। यो अन्तर्राष्ट्रिय मानवाधिकारको चाहिँ तपाईँको चाहिँ अधिकार हो, यो संविधानले ग्यारेन्टी गरेको अधिकार हो। यसलाई म तपाईँलाई अलिकति स्पष्ट के गरौँ भन्दाखेरि अन्तर्राष्ट्रिय मानवाधिकार र नेपालको संविधानलाई सहज रूपले नागरिकलाई सहजीकरण गर्नको लागि ऐन बनाइन्छ। त्यसलाई सहज ढङ्गसित जनतालाई तपाईँको चाहिँ त्यसको संविधानको अनुभूति, कानुनको अनुभूति, मानवाधिकारको अनुभूति गराउनको लागि ऐन कानुन बनाइन्छ। त्यो संविधानलाई बाजिनी गरी, अन्तर्राष्ट्रिय कानुनलाई बाजिनी गरी ऐन ल्याउने अधिकार यो राज्यलाई छैन, यो सरकारलाई छैन, राजनीतिक दलहरूलाई छैन। त्यसैले गर्दा पूर्ण रूपले खारेजीको माग गर्दछु म। अर्को कुरो म तपाईँहरूलाई स्पष्ट गराउन चाहन्छु, हाम्रो देश यस्तो एउटा साझा फुलबारी हो कि हाम्रो संस्कृति हेर्ने हो भनेदेखि अचम्मको छ, अचम्मको छ। आज क्षेत्री बाहुन दाजुभाइ, हिन्दू धर्मको दाजुभाइ मऱ्यो भनेदेखि उसको चाहिँ छोराछोरीले चाहिँ घरदेखि चप्पल फुकालेर चाहिँ मलाम जानुपर्छ। तर तामाङ जातिको मान्छे मऱ्यो भनेदेखि तामाङ जातिको चलन के रहेछ भन्दाखेरि मान्छेको लाससँगै एउटा बाख्रो र जाँड बोकेर चाहिँ त्यहाँ डाँडामा गएर चाहिँ मान्छे पोल्दैछ, बाख्रो पोलेर खानु पर्दो रहेछ। यस्तो खालको एउटा समाजमा हामी हुर्किएका छौँ। म अर्को कुरो प्रश्न के गर्न चाहन्छु भन्दा नेपाली क्रिस्चियन समुदायको धार्मिक अभ्यास भनेको त के हो भन्दा पवित्र बाइबल धर्मशास्त्रले तपाईँको चाहिँ हामीलाई जाओ सबै देश सबै जातिका मानिसहरूलाई सुसमाचार सुनाओ भनेको छ। सुसमाचार सुनाउने कुरोलाई, सुसमाचार धर्म सुसमाचार सुनाउने कुरोलाई कसैले बाधा व्यवधान गर्न हुँदैन। त्यो कुरो म प्रश्न बनाउन चाहन्छु। हामी प्रचार गर्ने कुरोलाई म प्रष्ट रूपले भन्न चाहन्छु। सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई ढुक्क भएर आफूले स्वीकार गरेको चाहिँ बाइबल बोकेर बाइबलको कुरा प्रचार गर्नुहोस्, त्यसमा कुनै पनि बाधा व्यवधान भयो भने राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल तपाईँको अगाडि। अर्को कुरो धर्म प्रचारलाई यहाँ यस्तो अन्यल बनाइदिएको छ कि एउटा परिवर्तनको कुरो ल्याइएको छ। परिवर्तन भनेको जबरजस्ती हो कि स्वइच्छाले परिवर्तन गर्ने अथवा परिवर्तन गराउने हो कि गर्ने हो, त्यो कुरो यहाँ स्पष्ट हुनुपर्दछ। किन भन्दाखेरि जबरजस्ती परिवर्तन गराउने कुरोमा हाम्रो सहमति छैन, तर कसैले चाह्यो भने ऊ मुस्लिम हुन पाउँछ, बुद्धिस्ट हुन पाउँछ, क्रिस्चियन हुन पाउँछ, उसले आफूले बुझेको कुरो तपाईँको चाहिँ उसले हुन पाउने व्यवस्था यो संविधानले ग्यारेन्टी गरेको छ, अन्तर्राष्ट्रिय मानवाधिकारले सुनिश्चित गरेको छ। यहाँ हामीले कहीँ पनि कन्जुसाइ गर्नुपर्ने कुरा छैन। यो धाराले किन समाजमा अन्यल सिर्जना गर्छ भन्दाखेरि यस्ता खालका यो ऐन ल्याइयो, मैले अघि नै भने यो ऐन चाहिँ यो नेपाली जनतालाई एउटा तपाईँको चाहिँ संविधान, लोकतन्त्र, मानवाधिकारको अनुभूति देखाउनको लागि चाहिँ यो ऐन ल्याइन पर्दथ्यो। तर यो ऐन चाहिँ इगोको रूपमा ल्याइयो, क्रिस्चियन समुदायलाई सिद्ध्याउने हिसाबले ल्याइयो। तर हाम्रो यो लडाइँ चाहिँ यो ऐन कानुनसँग छैन। किन भन्दाखेरि पृथ्वीनारायण शाहले क्रिस्चियनलाई देशै निकाल्दा गर्दै थिए नि त, त्यतिखेर हेरेको 1 लाख चान्चुन थिए, अहिले त 30 लाख पुगेछन्। अब सरकारलाई म सोध्न चाहन्छु, अब 30 लाखबाट 60 लाख पुर्याउन खोजेको हो यो ऐनले? 60 लाख पुर्याउन खोजेको हो? हामीलाई कुनै पनि जबरजस्ती गर्ने पक्षमा राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल र नेपाल सरकार बीच 3 बुँदा र 6 बुँदा सहमति गरेको छ। नेपाली क्रिस्चियन समुदायबाट सच्याउनु पर्ने, सुधार्न पर्ने, सचेत हुनुपर्ने कुरामा हामी प्रष्ट छौँ, सुधार्छौँ, सच्याउँछौँ, एउटा नीतिगत व्यवस्था गरिदिनुपर्छ राज्यले भनेर हामीले भनेका छौँ। तर सरकारले त्यो सहमति कार्यान्वयन गर्नको लागि चाहिँ तपाईँको चाहिँ सरकार आलेटाले गर्ने अनि उल्टै तपाईँको चाहिँ एउटा इगोको रूपमा तपाईँको ऐन कानुन ल्याउने, इगोको जनतालाई दबाउने, जनतालाई तपाईँको चाहिँ जेल हाल्ने, जनताको मानव अधिकार हनन गर्ने, जनतालाई को अधिकारलाई कुण्ठित गर्ने गरी ऐन ल्याउन पाइन्छ? पाइँदैन। यो पूर्ण रूपले राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट घोर भर्सना गर्न चाहन्छु। र आजको दिन कालो दिन त भन्दिनँ, सरकारको अन्यल त छाएको दिन चाहिँ हो आज। किन भन्दाखेरि यो आज ऐन जुन लागू हुँदैछ यो देशका राजनीतिक दल र सरकार अन्यल भएका, बेहोस भएका दिन भनेर घोषणा गर्न चाहन्छु म। किनभनेदेखि हामीले प्रष्टै रूपले भनेका छौँ, संविधान र अन्तर्राष्ट्रिय मानवाधिकारलाई बाजिने गरी ऐन ल्याउने अधिकार सरकारलाई छैन। त्यसको मुन्यडा यहाँ के छ भन्नुहुन्छ भन्दाखेरि यसले कुनै व्यक्तिले धर्म परिवर्तन गर्न त बन्देज गर्दैन, तर कसैले धर्म परिवर्तन गराउन त्यसको चाहिँ पृष्ठपोषण गर्न वा प्रचार प्रसार गरेमा सजायको भागीदार बन्न सक्ने खतरा रहन्छ। तर हाम्रो अहिले नेपालमा 12,000 भन्दा बढी चर्चहरू, 30 लाखभन्दा बढी रहेका मानिसहरू आज राज्यले कुनै पनि कानुनी वैधानिकता दिएको छैन। अहिले यही कानुनलाई हामीले स्वीकार्ने हो भनेदेखि कुनै पनि चर्चमा गएर चाहिँ धर्म परिवर्तन गराउने, धर्म प्रचार गर्ने चाहिँ अभ्यास भइरहेको पाएकोले थुनेको छौँ, हामीले कारवाही गरेको छौँ भन्न सक्छन् यो सरकारले, यहाँको पुलिसले, यहाँको राज्यले भन्न सक्छ। त्यसले गर्दाखेरि यो कानुन पूर्ण रूपले हामीलाई मान्ने छैन। आजको यो सन्देश यसैको लागि चाहिँ हामीले संविधानविद र मानवाधिकार कर्मीको रोबरमा हामीलाई न्यायको साक्षीको रूपमा उहाँहरूलाई राखेर आज हामीले यो कार्यक्रमको आयोजना गरिएको हो। आज भाद्र 1 गते यो जुन नयाँ कानुन लागू भएको छ, यो नयाँ कानुन सँगसँगै नयाँ सोच पनि राज्यको हुन जरुरी छ, नयाँ विचार पनि राज्यको हुनु जरुरी छ र नयाँ तरिकासित ऐन कानुनलाई संशोधन गरेका जनताको चाहना, न्यूनतम मानवाधिकारलाई त्यसलाई तपाईँको सम्मान गर्ने गरी, सहज बनाउने गरिकन चाहिँ ऐन कानुन ल्याउन पाइन्छ। यसरी तपाईँको चाहिँ जनतालाई भ्रम सिर्जना गर्ने, समाजमा अन्यल सिर्जना गर्ने यो कानुनले त तपाईँ हेर्दै जानुहोस्, यो कानुनले त समाजमा एउटा विद्रोह जन्माउँछ, समाजका शान्ति सद्भाव खलबल्याउँछ, समाजमा एक अर्कामा तपाईँको चाहिँ के गर्छ भन्दा एउटा अन्यल सिर्जना गर्छ। यसलाई पूर्णभन्दा पूर्ण रूपले यो संशोधन गरिनुपर्छ। हामीले आजै गृहमन्त्रीका दर्ता गराउँदैछौँ, आजै प्रधानमन्त्रीको कार्यालयमा दर्ता गराउँदैछौँ। राजनीतिक दलहरूलाई चाहिँ हामी यो ज्ञापन पत्र दिएर यसको विषयमा चाहिँ हामी व्यापक छलफल गर्दैछौँ। हामी व्यापक देशव्यापी रूपसित चाहिँ अब संविधानविद र मानवाधिकारको सहयोगमा हामी अब अगाडि बढ्छौँ। छिटोभन्दा छिटो सरकारलाई नैतिकताको आधारमा राज्यलाई म अनुरोध गर्छु, यो दबाब होइन, आफ्नो कर्तव्य हो राज्यको, आफ्नो नैतिकतालाई सम्झेर पूर्ण रूपले चाहिँ यो धारालाई संशोधन गर्नको लागि र अल्पसङ्ख्यक धार्मिक समुदायलाई सम्मान गर्नको लागि नेपाली क्रिस्चियन समुदायको तर्फबाट, राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट म हार्दिक अनुरोध गर्दछु।